पाल्पामा बाहिरबाट आयात भएका विषादीयुक्त तरकारी भन्दा आन्तरिक उत्पादन नै उपभोक्ताको रोजाई हुन थालेको छ। कुरिलो किन्ने उपभोक्ता धेरै रहेका छन्। त्यसैले पनि किसानहरू कुरिलो उत्पादनमा आकर्षित बनेका छन्। बगनासकाली गाउँपालिका 8बाट उत्पादन सुरु भएको कुरिलो खेती अहिले जिल्लाभर फैलिएको छ। कुरिलोबाट अन्य खेतीको भन्दा राम्रो आम्दानी हुन थालेको छ।
मैले विगत 5 वर्षदेखि यो कुरिलो व्यवसाय सञ्चालन गरिरहेको छु, राखेको छु र यो कुरिलो व्यवसायबाट हामीले वार्षिक 5 लाखदेखि 7 लाखसम्म चाहिँ आम्दानी गर्छौँ। र यो कुरिलो हामीले गरिसकेपछि हामीले गाउँपालिका स्तरीय पाल्पा, गुल्मी, स्याङ्जा सम्म, पर्वतसम्म पनि तालिम चलाएर अहिले किसानहरू धेरै यो पाल्पामा मात्रै होइन, अनि स्याङ्जा, गुल्मी र पर्वतमा पनि हामीले किसानहरू उत्पादन गरेका छौँ।
कुरिलो खेती गर्न अन्य खेतीको जस्तो मेहनत पनि नलाग्ने र राम्रो आम्दानी पाउन सकिन्छ। पछिल्लो समय पाल्पाका लागि कुरिलो खेती प्रमुख नगदे बाली मात्र नभई आम्दानीको दिगो स्रोत बनेको छ। प्रति केजी 600 रुपैयाँमा बिक्री भएपछि किसानहरू समेत खुसी भएका छन्।
कुरिलो खेतीको लागि अरूको लागि विषादीहरू प्रयोग हुन्छ भने यसमा कहिल्यै पनि विषादी र रासायनिक मलसम्म यसमा प्रयोग हुँदैन। यसमा शुद्ध प्राङ्गारिक गोठको मल मात्रै प्रयोग गरिन्छ र कुनै विषादी प्रयोग गरिँदैन। र यसलाई हामीले कम मिहिनेत कम लगानीमा धेरै उत्पादन लिन सकिने, धेरै आम्दानी गर्न सकिने हुँदाखेरि यो धेरै उपयोगी छ।
कुरिलो तरकारी अन्य तरकारी भन्दा स्वास्थ्यका लागि फलदायी मानिन्छ। पाल्पाका स्थानीय सरकारले पनि जिल्लालाई तरकारी खेतीमा आत्मनिर्भर बनाउनेतर्फ ध्यान दिनुपर्ने किसानहरूको आग्रह छ। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।